यी पाँचवटा कुरा जसले एनपिएल सिजन 1देखि 2सम्म आइपुग्दाखेरि देखाउँछ एनपिएलको हाइप अझै बढ्दै गइरहेको छ भनेर। यो पटक बलिङ स्पिडको लागि स्पिडोमिटर युज हुँदैछ। त्यो भनेको बलरले कति स्पिडमा बल गर्यो भनेर योचोटि तपाईँहरूले देख्न पाउनुहुनेछ। भन्नुहोस्, विश्वको सबभन्दा फास्टेस्ट बलर को हुन्? कमेन्ट गर्नुहोला। नम्बर 4मा चाहिँ यो पटक सरकारले छवटा फ्लडलाइट जडान गरेर टियु क्रिकेट मैदानलाई चाहिँ झलमल पारिदिएको छ। डेमा पनि म्याच हुन्छ र नाइटमा पनि म्याच हुन्छ। साथसाथै तपाईँले अब उभिएर हेर्ने दिन गए, भुइँमा बसेर हेर्ने दिन गए, अब चाहिँ टक्क लाएर यसरी कुर्सीमा बस्ने अनि एनपिएलको म्याचहरू सबै हेर्ने है त स्टेडियममा गएर। अब यो नम्बर 3ले चाहिँ देखाउँछ एनपिएलको स्ट्यान्डर्ड चाहिँ हाई हुँदै गएको छ भनेर। ब्याटरले ड्याङ्ग लाएर छक्का हान्ने बित्तिकै हामीले स्क्रिनको छेउमा हेर्ने गर्थ्यौँ कति मिटर गएछ भनेर। तर सिजन 1मा चाहिँ केही देखाइ पर्थेन, किन भन्दाखेरि क्यानले त्यो टेक्नोलोजी इन्कर्पोरेट गरेकै थिएन। तर यो सिजनदेखि चाहिँ कति मिटर छक्का हान्यो ब्याटरले भनेर ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ। नम्बर 2, मैले 2 नम्बरमा राखे पनि क्यानले चाहिँ 1 नम्बर काम गरेरै पैसा कमाउँछु भनेको छ। पहिलाको सिजन जस्तो लाइभ युट्युबमा चाहिँ यो पालिको म्याचेसहरू आउँदैन। यो पालिको म्याचेसहरू तपाईँले हेर्न चाहनुहुन्छ भने 300 रुपियाँमा डिसोमगोको सब्सक्रिप्सन लिनुभयो भने मजाले एक सिजनभरिको सबै म्याच हेर्न पाउनुहुन्छ। र डिसोमगोको सब्सक्रिप्सन कसरी लिने भन्ने कुरा मैले लास्ट भिडियोमा एक्सप्लेन गरिदिइसकेको छु। मैले चाहिँ नम्बर 1मा राखेको छु players like Faf du Plessis, Chris Lynn, David Malan, Imran Tahir, यस्तो यस्तो प्लेयरहरू, नयाँ नयाँ प्लेयरहरू, फरेन प्लेयरहरू यो सिजन आउँदैछन्। अब पुराना प्लेयरहरू पनि रिटेन भइरहेछन्, जस्तै जिमी निसम, रवि बोपारा, यिनी ठुलो ठुलो प्लेयरहरू चाहिँ रिटेन हुनु भनेको हाम्रो फ्रेन्चाइजीले अघिल्लो वर्ष कति राम्रो ट्रिट गरेको थियो होला उनीहरूलाई। र अर्को भनेको एटमोस्फियर, हाम्रो फ्यानहरूको मायाले यति राम्रो एटमोस्फियर क्रिएट हुन्छ नि स्टेडियममा, होइन? यस्तो ठुलो ठुलो प्लेयरहरू पैसाको लागि आउँदैनन्, किनकि हाम्रो फ्रेन्चाइजीले त्यति धेरै पैसा एफोर्ड गर्न सक्दैन कि उनीहरूलाई पैसाको लालच देखाएर ल्याउन सकोस्। तर हाम्रो एटमोस्फियर छ नि, यो एटमोस्फियर चाहिँ पैसाले आउँदैन कि। तपाईँहरूको विश्वको दुईटा तिनवटा लिग होला एनपिएल भन्दा राम्रो क्रेज भएको भनेको, त्यति धेरै क्राउड एट्र्याक्ट गर्न सक्ने हो। यस्तै एटमोस्फियरमा खेल्नको लागि भनेर यी प्लेयरहरू आएका हुन्छन्। साथै कमेन्ट्री प्यानलमा पनि केही चेन्जेस आएको छ र अर्को भनेको म्याच प्रेजेन्टर पनि यहाँ अहिले नयाँ आउनु भएको छ। को आउनु भएको छ थाहा छ भने कमेन्ट गर्नु होला। र यस्तै यस्तै एनपिएलको कन्टेन्टहरू म अपलोड गर्दै जानेछु। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि कनेक्ट हुँदै जानु होला है त। धन्यवाद।